अहिले भर्खर बोका किनेर देऊ त मलाई, अहिले भर्खर बोका किनेर पठाइदेऊ ल।
नेपालमा हुनुहुन्न भने के?
मेरो घरमा अहिले भर्खर बोका पठाउनु, त्यही त मेरो घरमा चुप लाग्नु दाइ, मुखमा छाड्नु। मेरो घरमा अहिले भर्खर बोका पठाइदिनु। त्यो दाइ रिसाइसक्यो यहाँनिर जे पाइ त्यो बोलेर।
त्यही त, अब नबोल्नु त्यस्तो त, छाडा बोल्नु हुँदैन, राम्रो कुरो गर्नु अब।
होइन, बोका भनेको के हो त्यो भन ल, भन ल। तिमी हामीभन्दा धेरै
बोका भन्ने मान्छे हो
बोका
बच्चा हो होइन?
कि मान्छे हो?
बोका बोका भन्दाखेरि पहिला पहिला बोका भन्दाखेरि पहिला मैले बोका राखेको थिएँ नाम नि।
बाख्रा हो ल, बाख्रा काटेर खाने बाख्रा हो बोका भनेको।
तपाईँको त भाइरलै राज बोका खा नि नाम।
ए ऊ फेरि यहाँ सिस्नो पानीले हिर्काएको जस्तो फेरि ग्यास अहिले फेत्रेक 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 उफ्रिएर नाच्नु थाल्छ क्या।
त्यो माइला दाइ भने चाहिँ के कर हो, त्यस्तो कालो हो त्यो मान्छे त, अबै कालो छ मान्छे।
यस्तो हो क्या, ऊ चाहिँ कस्तो भने अब टिकटकको फिल्टर युज गर्नु जान्दैन नि त मान्छे त। म नि कालो छु नि यहाँ, मैले त फिल्टर लगाएर पो त यस्तो देखेको त। त्यस्तो ऊ चाहिँ अब कस्तो भने अब गुल्मी जस्तो अब गाउँको मान्छे, अनि त्यहाँदेखि अझै पनि जान्दैनन् उसले चाहिँ फिल्टरहरू युज गर्नु।
कालो हुन्छ नि।
मैले सिकाइदिन्छु कति ठाउँमा, यहाँ थिच बुढो मान्छे यस्तो गर तिमी।
त्यो बहिनी भोलि भेट त मलाई, बहिनी कहाँ हो तिम्रो घर?
अनि
मलाई ठाउँहरू थाहा छैन कि दिदी, म कसम भने।
ललितपुर कहाँनिर हो तिमी? ललितपुर कहाँनिर? कता रे?
ललितपुर कहाँ भन्छ यसलाई, के भन्छ यसलाई, त्यो तल सातो बाटोनिर।
सातो बाटो कहाँनिर भन त?
सातो बाटो अब कहाँ सातो बाटो हो, अब नाम त कुन पो हो अब। मलाई थाहा छैन।
जापान जानु लागि चाहिँ ल्याङ्ग्वेज सिक्दैछ क्या त्यहाँ गएर।
ए
दाइ के गर्नु, नेपाल बसेर काम पनि छैन, हेर्नु नै अब यी खालि यी बहिनी के गर्छ भने एक हुल उसको लगभग 8-9 वटा बोकाहरू छ, अनि त्यहाँदेखि बाख्राहरू छ, अनि त्यो चराउँदै हिँड्थ्यो क्या।
अघि तपाईँ मैले बोका भन्दाखेरि रिसाउनु भएको होइन? हाम्रो घरमा धेरै बोका छ, काट्नको लागि बोकाहरू ल्याउने हो भनेको मैले।
अनि मैले चाहिँ भनेको यो बाख्रा बोकाहरू चराएर के जिन्दगी बिताउँछ बहिनी, बरु ल्याङ्ग्वेज सिक जापान जाऊ भनेर मैले भनिदिएको थिएँ कि। त्यहाँदेखि दाइ पर्खिनु अलिअलि, एक दुई दिन पर्खिनु भन्थ्यो, अहिले चाहिँ आएको छ क्या काठमाडौँमा ल्याङ्ग्वेज सिक्नुलाई। फेरि
जापान
साँच्चै भनेको मेरो हाम्रो घरमा
ल्याङ्ग्वेज पनि सिक।
जापान
भनौँ भने होइन, कस्तो के भन्छ, बाख्राहरू धेरै छ। म घरमा गयो भने चाहिँ म बाख्रा गोठालो जान्छ कि।
त्यही भएर मैले चाहिँ के भनेको भने जुन ठाउँमा बसेको त्यही ठाउँमा मात्रै बस्नु, दायाँ बायाँ नजानु है यताउता भनेर भनिदिएको क्या मैले। अब गाउँको हो नि त नि, भरे प्लाट
त्यही भएर अनि मलाई कसम मलाई राज दाईलाई सोध्नु, राज दाईले नि मलाई बसेको ठाउँबाट मलाई काहीँ पनि जान दिँदैन।
भरे हराएर कतातिर कुन चाहिँले बेचिदियो भने
सोध्नु, अहिले सोध्नु ल, अहिले सोध्नु ल।
फेरि राम्री पनि सानो राम्री छैन, उस्तै केटाले देख्यो भने यसो गरेर चाट्नु खोज्छ। यो हटाउनु लाउँदा फिल्टर किन शर्मिला, ल हटाउनु लाउनु त हो त। स्किनी नै स्किनी, जिरो फिगर पुरा। अनि उस्तै उस्तै डाइरेक्टरले भेटायो भने त लगाउँछ नि, उस्तै प्रोड्युसरले भेटायो भने त ए यसो गरेर हेर्दाखेरि कति पैसा लगाएर फिल्ममा लगाइदिन्छ नि।
त्यही त।
छवि ओझा झन्न छवि बाले यी केटीको नजर देखेको छैन क्या।
अनि
छवि बाको नजर पऱ्यो भने हिट बनाइन्छ मुभी नै।
देखेको छैन, त्यही भएर क्या।
आखिर इङ्ग्लिस पनि बोलिहाल्छ, ट्यालेन्ट पनि ट्यालेन्ट छ,
अनि
त्यस्तो पो छ त।
सबै अहिले मैले जापानिज ल्याङ्ग्वेज पनि आउँछ, इङ्ग्लिस पनि आउँछ, नेपाली नि आउँछ, तामाङ नि आउँछ, हिन्दी नि आउँछ, सबै आउँछ मलाई। सबैमा म त टिलिन्छ म त। लेग पिस पनि सुन्यो। साँच्ची भनेको त्यो ऊ राम, मलाई नि राज दाईले यो कोठाबाट मलाई काहीँ पनि जान दिँदैन कि यहाँबाट। साँच्ची राज दाईलाई सोध्नु ल। मैले गएँ भने राज दाईलाई सोधेर जानुपर्छ।
ललितपुर
सोध्नु त राज दाईलाई।
होइन, ओलिकिन त साँच्चै नै शर्मिलाको मायामा पागलै भएछ। हेर्नु त पुरा कस्तो इनोसेन्ट भएर पुरा बसिरहेछ पुरा। साला जिन्दगी।
बोल्नु भन नि त।
जापानिजको।
यस्तो गर्नु क्या शर्मिला, के गर्नु भने नेपालको बिहान यता अमेरिकाको बेलुकी आयो भने चाहिँ भेट हुन्छ क्या। त्यो भएपछि दुईजना यसरी लाइभमा बसेर जो अब कुरा गर्नु हो त। अनि तर हुन्छ भने हुन्छ भन्दिनँ, हुँदैन भने हुँदैन भन्दिनँ, दुईटामा एउटा त भन्नु पर्यो नि त, हो कि नि शर्मिला? लु भन त, मान्छेलाई हेर्नु त, किन शर्मिला पनि कहाँ चुप लाग्ने मान्छे हो त, कति प्यातर प्यातर कस्तो कस्तो मान्छेलाई त्यसको जकटामा समातेर त्यसलाई उचालेर पछारेर कता कता छोरा मान्छेलाई ब्राङ पछार्ने मान्छे आज हेर्नु न, नुन खाएको कुखुरा जस्तो झोक्रिरहेको छ। केले भन्दाखेरि यो मायामा परेपछि यस्तै हो क्या, यो माया भन्ने चिजै यस्तो रहेछ।
सोध्नु नि दाइ किन चुप लागेर बस्यो
त्यस्तो थैट धेरै गाह्रो छ यो माया भन्ने चिज त। कसले बनायो होला नि यो माया भन्ने चिज?
खै।
बनाउनु त कसले बनाउँछ र, अब आफ्नो ठाउँमा अब छोरा मान्छेको छोरा मान्छेको सँगै छ, छोरी मान्छे छोरी मान्छे, माया बनाउने चिज अब के भन्ने हो त। अनि हेर्नु नत्र शर्मिला खतरा डन हो नि साँच्चै भन्नुपर्छ भने त। हेर्नु न अब जुनै युट्युबमा गएर हेर्नु शर्मिला वाइबा भनेर लेखेर, फेसबुकमा हेर्नु, जुनै पनि सोसियल मिडियामा शर्मिला डन भएर मात्रै निक्लेको छ। तर आज किन चाहिँ यस्तो मुसो जस्तो भएर चाहिँ बसे त? ओली किङ पनि त्यस्तै बसिरहेछ।
बोल्नु भन्नु न।
त्यही त, दुईजना डन डनहरू त खतरा हुनु पर्यो नि त। यो मायाले त साँच्चै नै हेर न सोचेको मान्छेलाई परिवर्तन गराइदिँदो रहेछ क्या जीवनमा।
खै ओली सर बोल्नु न, बिजी हुनुहुन्छ अरे काममा भन्नुहुन्छ।
म काममा बिजी छु, म यहाँ काम गर्दैछु कि, त्यही भएर अब अहिले बोल्न मिल्दैन, त्यही भएर नभए त बोलिहालिन्थ्यो नि, के छ र बोल्नलाई। म पनि कहाँ टाइम हो र फ्री हो भने त फेरि म नै बोल्न थाल्यो भने त फेरि ननस्टप भयो नि फेरि। पुरै त उहाँ नेपालको काँकरभिट्टादेखि काठमाडौँ एक्सप्रेस ननस्टप जस्तो हो क्या, बस हुँदैन नेपालमा, हो त्यस्तो हो क्या।
ओ आङा, ओ
हजुर
बोल अब तिमी नै, तिम्रो पाला हो।
भन्नु नि भन्नु। यो मान्छेहरूले नराम्रो कमेन्ट चाहिँ किन गर्छ होला है आमा, म त
कहाँनिर नराम्रो कमेन्ट गरिरहेछ
गरिरहेको छ कि यहाँ दुई तिनजनाले।
खै? ए तिनीहरूले गर्छ नि त्यो, के हुन्छ नि, तिनीहरूले गरेर के भयो त अब, के गर्नु दिँदैन के गर्नु, तिनीहरू दिमागले जति भ्याउँछ त्यति नै लेख्छ।
थाहा छैन। नराम्रो कमेन्ट गर्नुभन्दा यति राति त सुत्नु नि हौ।
साँच्चै एउटा गीत कस्तो भयो सुनेको त्यो मकै बारी गराम गराम भने के भयो गीत बनाएको थियो?
त्यो चाहिँ के भन्छ, मकै बारीतिर गएर मकै बारी लडाएको रे क्या।
हाम्रै बहिनीले बनाएको छ।
त्यो मकै बारी गराम गराम भनिरहेको हुन्छ त। आइया।
के भन्छ त्यसलाई, के पो भन्छ, हरियो
मकैबारी दराम दराम भने होइन, हरियो काँक्रो कराम कराम भने, मकैबारी दराम दराम भनेको चाहिँ मकैबारीमा गएर लडीबडी खेलेको हो क्या। त्यो सबै मकै भाँचेर मकै गोडमेल गरेको होइन, त्यसलाई चाहिँ मकैबारी दराम दराम भन्दो रहेछ क्या।
एलिना राईमाझी बहिनीले मोडल गरे गीत।
अनि गीत पनि अहिले अचम्म अचम्म आउनु थाल्यो। आज फेरि अहिले फेरि एउटा गीत आएको रहेछ यता हिन्दी, ए त्यो त्यसै होला, हिन्दी छ अगाडि, फेरि नेपाली छ होइन, फेरि अर्को यो विभिन्न गीतहरू आइराखेको हुन्छ के के हो म त अचम्म।
एउटा कुनै के ल्याएर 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 के भन्ने गीत छ त एउटा?
मेरो भाइरल भइरहेछ भने दाइ त्यो हेर्नु भएन?
एउटा ल्याएर ल्याएर अरे।
अह हेरेको छुइनँ नि।
भाइरल भइरहेछ भने मेरो।